दर्शकवृन्द, यो नेपाल राष्ट्र बैंक देशकै केन्द्रीय बैंक बालुवाटार स्थित रहेको नेपाल राष्ट्र बैंकको अवस्था यस्तो छ। दर्शकवृन्द, भूकम्पको कारणले गर्दा अहिले नेपाल राष्ट्र बैंकको अवस्था यो अवस्थामा देखिन्छ। हामी देशको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंक जुन बालुवाटारमा अवस्थित छ र हामीले देखिरहेका छौँ बालुवाटारमा रहेको देशको केन्द्रीय बैंकको अवस्था यस्तो छ। भूकम्पको कारणले गर्दा क्षतिग्रस्त भग्नावशेष रूपमा रहेको छ केन्द्रीय बैंक, जसलाई बैंकहरूको अभिभावकको रूपमा लिइन्छ। अभिभावकको रूपमा रहेको केन्द्रीय बैंक आज भग्नावशेष भएको छ। केन्द्रीय बैंक अथवा नेपाल राष्ट्र बैंकभित्र रहेर काम गर्ने अवस्था छैन। यति बेला पालमा टेन्ट बाहिर टाँगिएको छ, पाल टेन्टमा राखेर अफिस सञ्चालन भइरहेको छ, कार्यालयको कामहरू बाहिर भएको छ। यसरी बैंक तथा वित्तीय संस्थाहरूको अभिभावकको रूपमा रहेको नेपाल राष्ट्र बैंक जुन हामी देखिरहेका छौँ भग्नावशेष रूपमा रहेको छ, भत्किएको छ भूकम्पको कारणले गर्दा। र यो अवस्थाको यतिखेर केन्द्रीय ब्याङ्कभित्र कार्यालय रहेको छैन। केन्द्रीय ब्याङ्कमा रहेका कार्यालयका कामहरू बाहिर भइरहेका छन्, टेन्टमा पाल टाँगेर काम भइरहेको छ। भनेदेखि केन्द्रीय ब्याङ्कको रूपमा स्थापना भएको नेपाल राष्ट्र बैंक जुन बालुवाटारमा छ र हामी देखिरहेका छौँ बालुवाटारमा रहेको यो ब्याङ्कको अधिकांश भाग भग्नावशेष भएको छ, भूकम्पको कारणले गर्दा भत्किएको अवस्थामा छ, भग्नावशेष भएको अवस्थामा छ। र आम जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने ब्याङ्किङ क्षेत्र र जुन ब्याङ्किङ क्षेत्रको पनि अभिभावक बाबुको रूपमा रहेको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंक यति बेला भूकम्पको कारणले गर्दा घाइते भएको छ, अशक्त भएको छ। तर भवन अशक्त भए पनि, संरचना अशक्त भए पनि ब्याङ्किङ प्रणाली भने चाहिँ चल्नु पर्दछ भन्ने आवाज उठेको छ। यतिखेर ब्याङ्किङ प्रणाली चुस्त हुनुपर्छ, आम जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने ब्याङ्किङ सेवा चाहिँ रोकिन हुँदैन भन्ने आवाज उठेको छ र केन्द्रीय ब्याङ्कले यसतर्फ ध्यान दिनु जरुरी पनि छ। र यो केन्द्रीय बैंक जहाँ हामी देखिरहेका छौँ नेपाल राष्ट्र बैंकको अघिल्लो भाग, यो अघिल्लो भाग जुन भग्नावशेष अवस्थामा देखिएको छ, भत्किएको छ। राष्ट्र बैंकको मुहार जहाँ हामीले धेरै अगाडिको भवन हो यो भवनका अधिकांश भाग चर्किएको भत्किएको देखिन्छ। अत्यन्तै पुरानो संरचना बनेको, अत्यन्तै कलात्मक र आकर्षक शैलीको यो भवन जहाँ हामी देखिरहेका छौँ, यो भवनका झ्याल ढोका कला कौशलहरू निकै आकर्षक रहेका छन्। निकै भव्य महल आज भूकम्पको कारणले गर्दा भग्नावशेष रूपमा अवस्थित भएको छ, खण्डहर भएको छ नेपाल राष्ट्र बैंक। र नेपाल राष्ट्र बैंकभित्र काम हुन सकिरहेको छैन। राष्ट्र बैंकका कर्मचारीहरू यो भवन बाहिर रहेर काम गरिरहनु भएको छ, उहाँहरूले यहाँभित्र काम हुन सकिरहेको छैन। र ब्याङ्किङ प्रणालीको एउटा मुख्य प्रधान कार्यालयकै अवस्था यो छ। तर यो अवस्था हुँदाहुँदै पनि केन्द्रीय ब्याङ्कले ब्याङ्किङ सेवालाई चुस्त राख्ने प्रयास गरिरहेको छ र यो ब्याङ्किङ सेवा निजी ब्याङ्कहरूलाई अझ बढी चाहिँ प्रभावकारी बनाउन जरुरी छ। भूकम्प गएको केही दिन यतादेखि निजी ब्याङ्कहरू जुन रूपमा सक्रिय हुनुपर्थ्यो त्यो सक्रिय हुन सकिरहेको छैन। निजी ब्याङ्कहरूले जनतालाई सेवा दिनलाई सक्रिय हुनुपर्यो र आम जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने ब्याङ्किङ सेवा प्रभावित हुनु भएन। केन्द्रीय ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले त्यसतर्फ ध्यान दिन जरुरी छ। र केन्द्रीय बैंक जुन आज घाइते भएको छ, बिरामी भएको छ, अशक्त भएको छ, तर ब्याङ्किङ सेवा चाहिँ अशक्त हुनु भएन। आम जनतालाई प्रत्यक्ष सेवा जोडिएको एटिएम, ब्याङ्किङ सेवा, ब्याङ्किङ कारोबार चाहिँ रोकिनु भएन। यसतर्फ केन्द्रीय ब्याङ्कले ध्यान दिन आवश्यक छ। र केही दिन यतादेखि निजी ब्याङ्क जुन रूपमा सक्रिय हुनुपर्थ्यो त्यो सक्रियता निजी ब्याङ्कहरूमा देखिएको छैन। यो ब्याङ्किङ जीवन भनेको आम जीवनसँग जोडिएको हुन्छ। ब्याङ्किङ सेवा आम जनतासँग दैनिक जीवनमा जोडिएको सेवा भएको हुनाले ब्याङ्किङ सेवा चाहिँ अवरुद्ध हुनु भएन। र ब्याङ्किङ सेवामा केही कठिनाइहरू देखिएको छ, त्यो कठिनाइ देखिनु भएन। राजधानी लगायतका मफसलका जिल्लाहरूमा ब्याङ्किङ सेवा प्रभावकारी हुन सकेन भन्ने कुरा पनि आइरहेको छ। भूकम्प गएपछि यता त्यस्तो हुनु भएन भन्ने कुरा ब्याङ्किङ क्षेत्रमा उठिरहेको छ। त्यसै कारणले यो अभिभावकको रूपमा रहेको अभिभावक घाइते भए पनि र आफ्ना बालबच्चाहरूलाई सक्रिय बनाउनु पर्यो भन्ने कुरा उठिरहेको छ, अर्थविदहरूको त्यो भनाइरहेको छ। र अरू निजी ब्याङ्कहरू जुन देशभरि रहेका निजी ब्याङ्कहरू छन् तिनीहरूलाई सक्रिय बनाउनु पर्यो, सेवालाई चुस्त बनाउनु पर्यो, आम जनताको घर आँगनसम्म ब्याङ्किङ सेवा जान आवश्यक छ। आज त्यो जान सकेको देखिँदैन। र राजधानीमा रहेका केही ब्याङ्कहरू पनि जुन रूपमा सेवा प्रदान गर्नुपर्ने हो ती सेवाहरू प्रभावकारी हुन सकिरहेको छैन। हामीले देखिरहेका छौँ दृश्यमा नेपाल राष्ट्र बैंकको यो भवन भग्नावशेष छ र हामीले बाहिर पनि देखिरहेका छौँ अरू भाग पनि नेपाल राष्ट्र बैंकको अन्य भागहरू पनि भग्नावशेष भएको छ। हामी यतिखेर तपाईँहरूलाई राष्ट्र बैंकसँग जोडिएका अन्य भागहरू देखाइरहेका छौँ। गभर्नर कार्यालयको यो मुख्य भाग नै आज भत्किएको छ भनेदेखि यता छेउको भवन पनि जहाँ डेपुटी गभर्नर लगायतका विभागीय प्रमुखहरू रहनुहुन्थ्यो, उहाँहरू रहने कार्यालय कक्ष पनि त्यति राम्रो देखिएको छैन, नाजुक अवस्थामा छ। र यहाँभित्र चाहिँ आज कर्मचारी रहेर बसेर काम गर्न सक्ने अवस्था छैन। त्यसै कारणले बाहिर पाल टाँगेर टेन्टमा ब्याङ्किङ सेवा सारिएको छ। यो नेपाल राष्ट्र बैंकको केन्द्रीय भवन हो। यो जुन भवन हामी देखिरहेछौँ धेरै पुरानो कला कौशलसँग जोडिएको यो भवन आज भूकम्पको कारणले गर्दा छेदविच्छेद भएको छ, भग्नावशेष भएको छ। दर्शकवृन्द, यो नेपाल राष्ट्र बैंकको पछाडिपट्टिको भाग हो, जुन भागको झन्डै अधिकांश भाग भत्किएर खसेको छ भुइँमा। हामी देखिरहेछौँ अत्यन्त भग्नावशेष अवस्थामा जस्ताको पाता देखिन्छ माथि, अरू गाह्रोहरू तल ढलेको छ। एउटा कल्पना गर्न पनि सकिन्छ, जुन भवन भत्किएको छ त्यो शनिबार बाहेक अन्यत्र अरू दिनमा भएको भए अझ यसले ठुलो क्षति हुन सक्ने आशंका गरिएको छ। यति बेला जुन कार्यालयको समयमा परेको भए निकै ठुलो हानि नोक्सानी हुन सक्ने थियो, मानवीय हानि नोक्सानी हुन सक्ने थियो भन्ने पनि अनुमान गरिएको छ। यसरी नेपाल राष्ट्र बैंकको केन्द्रीय भवन आज हामी देखिरहेछौँ भग्नावशेष भएको छ। पछिल्लोपट्टिको यो भाग हो। यो भागको अधिकांश भाग भत्किएको छ र भत्किएको भग्नावशेष हामी देखिरहेका छौँ। यसरी केन्द्रीय ब्याङ्क, नेपाल राष्ट्र बैंकको केन्द्रीय ब्याङ्कको पछिल्लो भाग पनि छेदविच्छेद भएको छ, भत्किएको छ, झ्यालढोकाहरू भुइँमा खसेका छन् र केन्द्रीय ब्याङ्कले आज यो अवस्था भोग्नु परेको छ। र हामीले विगतमा भएको संरचनालाई अझ संरचनाको कहाँ कमी कमजोरी थियो अथवा त्यसको पुनर्निर्माण भएको भएन, मर्मत सम्भार भयो कि भएन भन्ने कुरा पनि आज चाहिँ हामीले समीक्षा गर्नुपर्ने बेला भएको छ। यसरी पुराना पुराना भवनहरूमा सरकारी कार्यालयहरू, ब्याङ्किङ संस्थाहरू रहेका छन्। पुराना पुराना संरचनाहरूमा सरकारी कार्यालयहरू रहेको छ, भवन रहेको छ। यस्तो अवस्थामा ती भवनहरूलाई हामी बेला बखतमा मर्मत सम्भार हुन सक्यो कि सकेन त, यसतर्फ पनि बेलैमा ध्यान गएन कि भन्ने पनि अनुमान गरिन्छ। यति बेला यहाँ यो दृश्यले हामीलाई त्यो कुराको झलझल्ती याद गराएको छ, किनभनेदेखि हामीले बेला बखतमा संरक्षण, मर्मत सम्भार गर्न सकेको भए आज हामीले सिंहदरबार लगायतका सरकारी भवनहरू जुन रूपमा भत्किएका छन्, नष्ट भएका छन्, त्यसलाई बेला बखतमा संरक्षण नभएको अथवा हेरचाह नभएको, मर्मत सम्भार नभएको पनि हामीले अनुमान लगाउने ठाउँहरू छन्। यसरी नेपाल राष्ट्र बैंक जस्तो पुरानो एउटा राजधानीको मुटुमा रहेको यो भवन छ, जहाँ प्रधानमन्त्रीको निवासकै छेउमा छ र यस्ता भवनहरू पनि आज भत्किएका छन् भने हामी दूर दराजका गाउँका घरहरू भत्किनुलाई हामी अन्यथा लिन सकिँदैन। यसरी पुराना पुराना संरचनाहरू जहाँ सरकारी कार्यालयहरू छन्, जहाँ एउटा राष्ट्रको महत्त्वपूर्ण जिम्मेवार निकायहरू छन्, यस्ता निकायहरू रहेको भवनहरूमा बेला बखतमा संरक्षण, सम्वर्धन र मर्मत सम्भार हुन सक्यो भने आजको नियति भोग्न पर्दैन थियो कि भन्ने अनुमान छ। दर्शकवृन्द, यो नेपाल राष्ट्र बैंकभित्र रहेको चौर हो, जुन चौरमा अघिपछि यहाँ कार्यक्रम हुने गर्थ्यो, विभिन्न सार्वजनिक कार्यक्रम नेपाल राष्ट्र बैंकले आफ्नै गर्ने कार्यक्रमहरू यहाँ हुने गर्थ्यो। यसको भित्री भागहरूबाट हामीले हेर्दा पनि, यहाँका दृश्यहरू हेर्दा पनि हामी देख्छौँ धेरै भागहरू भग्नावशेष भएका छन्। राष्ट्र बैंकको भित्री भवन, भित्री भागहरू पनि भत्किएको छ भूकम्पको कारणले गर्दा। र यतिखेर हामीले यो भित्री भागलाई देखाइरहेका छौँ। भित्री भागका विभिन्न कक्षीहरू छन्, कार्यालयहरू छन्, ती कार्यालयहरू भग्नावशेष अवस्थामा देखिएको छ। र हामीले यो इँटाहरू देखिरहेछौँ। यो इँटामा श्री 3 भीम 1986 लेखिएको छ। यसको मतलब 1986 सालमा बनेको अथवा त्यति बेला बनेका इँटाहरू यहाँ प्रयोग भएको देखिन्छ। भनेपछि अत्यन्त पुरानो संरचनाहरू, पुराना काठपातहरू, इँटाहरू प्रयोग भएको देखिन्छ। राणाकालीन यो भवन अहिले भूकम्पबाट भत्किएको छ र यसको पुनर्संरचना गर्ने हो अथवा कुन रूपमा यसलाई अगाडि बढाउने हो त्यो विषय भने सरकारले निर्णय गर्नेछ। र हामीले देखेका छौँ यतिखेर नेपाल राष्ट्र बैंकको यो भित्री भागमा देखिएका भवनहरू, भित्री भागमा देखिएका कार्यालयका कक्षहरू पनि भत्किएका छन्, छानाहरू भत्किएको छ र राष्ट्र बैंकको समग्र भाग चर्किएको, भत्किएको छ। र यहाँ भित्री कक्षमा, भित्री कार्यालय भवनमा हामीले कर्मचारीले काम गरिरहेको देखेका छैनौँ, किनभने यहाँभित्र बसेर काम गर्न सक्ने अवस्था नै छैन। अधिकांश भाग भत्किएको छ, जसले गर्दाखेरि सबै भाग भत्किएको कारणले गर्दा पनि यतिखेर केन्द्रीय ब्याङ्कमा भित्र रहेर काम गर्न सक्ने अवस्था छैन। यहाँ रहेका कर्मचारीहरू बाहिर रहेर काम गरिरहनु भएको छ। र हामीले नेपाल राष्ट्र बैंकको यो भित्री भागमा भित्री बारदलीहरू जुन झ्यालहरू देखाइरहेका छौँ, यी कलाकौशलपूर्ण झ्याल ढोकाहरू, यो बारदलीहरू जुन देखिएको छ यी सबै भग्नावशेष देखिएको छ र एउटा देशको केन्द्रीय ब्याङ्क पनि आज भूकम्पको कारणले गर्दा प्रभावित बनेको छ। तर ब्याङ्किङ भवन प्रभावित भए तापनि ब्याङ्किङ संरचना अथवा ब्याङ्किङ सेवा चाहिँ प्रभावित हुनु भएन भन्ने कुरा आम जनताको उठेको छ। सेवाग्राहीले सेवा पाउनु पर्यो र निजी ब्याङ्कहरूलाई ब्याङ्किङ सेवा प्रभावकारी बनाउनको लागि केन्द्रीय ब्याङ्कले निर्देशन दिनुपर्ने हुन्छ। र यो केन्द्रीय ब्याङ्कको भित्री भाग, भित्री भवनका अधिकांश भाग पनि हामी देखिरहेका छौँ, भत्किएको छ, चर्किएको छ। यहाँहरूले देख्नुभएको छ दृश्यमा, हामी त्यो देखाइरहेका छौँ। यो माथिल्लो भाग बार्दली अथवा छानाको छेउछाउमा रहेका अधिकांश भागहरू चर्किएको, भत्किएको देखिएको छ र कतिपय भागहरू भुइँमा खसिसकेको छ झरेर, त्यो अवस्था छ भने अब यस्तो अवस्थामा यसलाई पुरानै संरचनामा ल्याउने हो अथवा कुन रूपमा यो भवनको पुनर्संरचना हुन सक्छ त्यो पनि एउटा बहसको विषय बनेको छ। यसरी राणाकालीन समयमा बनेका पुराना पुराना भवनहरू आज भत्किएका छन्, चर्किएका छन्। अब हाम्रो सरकारी कार्यालयहरू, सरकारी निकायहरू, केन्द्रीय ब्याङ्क लगायतका सरकारी निकायहरू रहने भवन नै अधिकांश भत्किएको अवस्थामा सरकारले कुन रूपमा आफ्ना भवनहरूलाई विकास गर्नेछ, संरचना बनाउनेछ भन्ने कुरा आम जनतामा प्रश्न उठेको छ। यसरी केन्द्रीय ब्याङ्क आज जुन रूपमा हामी देखिरहेका छौँ, भित्री भाग पनि भत्किएको छ, एउटा मात्रै भाग भत्किएको होइन, अधिकांश भाग चर्किएको छ, भत्किएको छ। यसरी जीर्ण भइसकेको भवन हो वा भूकम्पले प्रभावित बनायो भवनलाई, हामीले यो कुरा बेलैमा योभन्दा अगाडि पनि ध्यान दिन सकेको भए राम्रो हुन सक्थ्यो कि भन्ने कुरा पनि उठेको छ। अधिकांश भवन चर्किनु, अधिकांश भवन भत्किनु भनेको यसको मर्मत सम्भारको पक्ष निकै कमजोर देखियो। मर्मत सम्भार हुन सकेन कि, यसलाई संरक्षण गर्न सकिएन कि, यहाँ प्रयोग भएका पुराना काठपातहरूलाई परिवर्तन गर्नुपर्ने थियो कि अथवा के कारणले हो यस्तो भवनलाई हामीले जोगाउन सकेनौँ। दैवी विपत्तिले यो भवनलाई विनाश गरेको छ। अब यसको पुनर्स्वरूप यो भवनले पाउन सक्छ कि सक्दैन त्यो एउटा जिज्ञासाको विषय बनेको छ। यहाँ भएका पुराना पुराना सामग्रीहरू जुन देखिएको छ, अत्यन्त राणाकालीन समयमा प्रयोग भएका यो इँटामा पनि श्री 3 भीम 1986 लेखेको हामीले भेट्यौँ। यस्ता खालका चिजहरू, पुराना वस्तुहरू हामी देख्छौँ यो नेपाल राष्ट्र ब्याङ्कको भवनमा। र भित्री भाग दर्शकहरूले देखिरहनु भएको छ, यो राष्ट्र ब्याङ्कको केन्द्रीय ब्याङ्कको भित्री भाग हो, भित्री प्राङ्गण हो। यो भित्री प्राङ्गणमा रहेका भवनहरू चकनाचुर छन् अथवा भत्किएका छन्। छानाबाट सामानहरू तल आएको छ, इँटाहरू तल ओर्लिएको छ, झरिएको छ र बाँकी रहेको भाग पनि चर्किएको जुन हामी देखिरहेका छौँ, चर्किएको छ, फाटेको छ। यस्तो अवस्थामा यस्तो भवनलाई जोगाउनको लागि अथवा नेपाल सरकार अथवा केन्द्रीय ब्याङ्कले कुन रूपमा अगाडि आफूलाई बढाउनेछ त्यो पनि हेर्न बाँकी नै छ। हामी नेपाल राष्ट्र ब्याङ्कको प्राङ्गणमा छौँ। देशको केन्द्रीय ब्याङ्क अभिभावक जुन रूपमा हामीले देख्यौँ, यहाँको दृश्यहरू हेर्दाखेरि अधिकांश भाग भत्किएको छ, यहाँभित्र रहेर काम गर्न सक्ने अवस्था छैन। हामीसँग यसै क्रममा नेपाल राष्ट्र ब्याङ्कमा लामो समय काम गर्नुभएका डेपुटी गभर्नर महाप्रसाद अधिकारीजी हुनुहुन्छ। उहाँलाई हामीले प्राङ्गणमा भेटेका हौँ। भेट्दा भेट्दै केही कुरा सोध्न चाहिरहेका छौँ, उहाँले यस विषयमा केही बताउनुहुन्छ?
धन्यवाद नवराजजी। अब यो ठुलो दुर्घटना अब सबै नेपालीलाई, धेरै नेपालीलाई परेको घटना हो। यो हामीलाई मात्रै होइन, राष्ट्र ब्याङ्क पनि यसबाट अछुतो रहेन। धेरै पुरानो बिल्डिङ, केन्द्रीय कार्यालय बसेको बिल्डिङ छेदविच्छेद भएको छ। हामी अब भित्र बसेर काम गर्न सक्ने, यसलाई मर्मत सम्भार गरेर काम गर्न सक्ने वातावरण यहाँ छैन। त्यसले गर्दा अब हामी यसको विकल्प सोचिरहेछौँ। इमिडिएटली हामीले हाम्रो व्यवसायलाई, केन्द्रीय ब्याङ्कको सेवालाई निरन्तरता दिन विभिन्न विकल्पहरू अपनाएर काम सुरु गरिसकेका छौँ भने मिड टर्ममा कसरी जान सकिन्छ भन्ने सन्दर्भमा पनि हामी विभिन्न विकल्पहरू केलाइरहेछौँ र दीर्घकालीन रूपमा चाहिँ हामी यो बिल्डिङमा सकभर यो पुरानो जुन खालको आर्किटेक्ट छ यसलाई कायमै राख्ने गरी आधुनिक सेन्ट्रल ब्याङ्किङ भवन बनाएर चाहिँ यसको चाहिँ फ्रन्ट एलिभेसनहरू र निश्चित एलिभेसनहरूलाई चाहिँ कायम राख्ने गरी एउटा सोच बनाइरहेछौँ। अब यसलाई चाहिँ कार्यान्वयन गर्दै हामी जानेछौँ।
यो
तर त कुनै गुन्जाइसै छैन। जुन कुरा हामीले यो पुरातात्विक महत्त्वको विषय पनि हो भन्ने लागेर, हुन त 100 वर्ष नाघे देखिँदैन यहाँ इँटाहरू हेर्दा, पुरातात्विक महत्त्वको हुनसक्छ भनेर हामीले पुरातत्व विभागलाई पनि हामीले चिठी लेखिसकेका छौँ कि यसको अवस्था, त्यहाँको अभिलेख, त्यहाँको जानकारीको लागि र त्यहाँको चाहिँ यो पुरातात्विक महत्त्वलाई चाहिँ संरक्षण गर्नलाई त्यहाँको सहयोग पनि हामीले मागेका छौँ।
जुन कुरो हामीले इन्फर्मल्ली मौखिक रूपमा पनि पाइसकेका छौँ, उहाँबाट पनि आएर हेरिसक्नु भएको छ। यसलाई एज it is अवस्थामा मर्मत सम्भार गरेर यहाँले पनि हेरिसक्नुभयो, त्यो सम्भावना देखिँदैन। यो छिया छिया भइसकेको छ। तर अब यसको जुन एलिभेसन छ, जुन स्ट्रक्चर छ सुरुमा बाहिरबाट हेर्दा चाहिँ यसलाई कायम राख्ने गरी नै हामी आधुनिक, हामीलाई वास्तवमा आधुनिक सेन्ट्रल ब्याङ्कको ब्याङ्किङ भवनको आवश्यकता पनि हो। किन भन्दा यो अब राणाकालीन उसमा रेसिडेन्सियल प्रपोजलाई बनाएको बिल्डिङमा हामीले काम चलाउँदै आएको थियौँ। यसलाई चाहिँ अन्य पक्षमा भनिए जस्तै हामीले बिल्डिङ बनाउने पक्षमा पनि एउटा अवसरकै रूपमा लिएर यसलाई चाहिँ हामी नयाँ बिल्डिङ बनाउन जान्छौँ। यसैमा बसेर काम गर्न सक्ने अवस्था त छैन।
सर, अहिले पछिल्लो दिनमा चाहिँ यो निजी ब्याङ्कहरूले जुन रूपमा सेवा प्रवाह गर्नुपर्ने हो, भूकम्प गए पछाडि एटिएमहरू, ब्याङ्किङ काउन्टरहरू, सेवाहरू त्यति प्रभावकारी हुन सकेन, निष्क्रिय देखियो नि सर।
यस्तो नवराजजी, यसमा चाहिँ अब सबैले बुझ्नै पर्ने, हामीले अन्डरस्ट्यान्ड गर्नै पर्ने विषय पनि छ। हामी पहिले दिनदेखि 12 गतेको भूकम्प जाँदा हामी 13 गते बिहान नै राष्ट्र ब्याङ्कको बोर्ड यहीँ चौरीमै बसेर निर्णय गरेका छ। सेन्ट्रल ब्याङ्कको केन्द्रीय ब्याङ्किङ सेवा र ब्याङ्कहरूले आफ्ना ग्राहकलाई दिनुपर्ने सेवा चाहिँ तुरुन्तै दिन सुरु गरून् भनेर हामीले त्यही दिनबाटै कारोबार सुरु गऱ्यौँ। हाम्रो सिस्टमहरू डाउन भएको अवस्थामा पनि हामीले म्यानुअल्ली पनि काम सुरु गरेका छौँ। जुन कुरो ब्याङ्कहरूलाई पनि बोलाएर हामीले चाहिँ क्लोज इन्टरेक्सनमा छौँ। ब्याङ्कहरूले आफूले सक्ने ठाउँमा जहाँ भत्किएकै छ बिल्डिङ, जहाँ भित्र पस्नै सक्दैनन् उनीहरूका स्टाफ, त्यस्तो ठाउँमा भित्र पसेर नै सेवा देऊ भनेर हामीले भन्ने विषय भएन। तर त्यसको पनि विकल्पहरू छन् अहिले। त्यति अहिले चाहिँ अब आधुनिक टेक्नोलोजी भएको कारणले सर्भर अन गरेर अधिकांश एटिएमहरू चलाउनुहोस्। धेरै मान्छेहरूले अहिले चाहिँ एटिएमको सहयोग लिन्छन्, एटिएमबाट कारोबार गर्छन्। त्यस कारणले एटिएम तपाईँले हेर्नु भने अधिकांश एक्टिभ देख्नुहुन्छ र कुनै पनि ब्याङ्क ब्रान्चेस भूकम्पको कारणले कुनै शाखा बन्द यदि छ भने त्यो शाखाको सेवा अर्को शाखा मार्फत दिनुहोस्। जुन कुराको जानकारी दिने सम्बन्धित व्यक्तिहरू छेउमा राखिदिनुहोस्, त्यो शाखाको नजिक राखिदिनुहोस् भन्ने खालको एरेन्जमेन्ट हामीले गरेका छौँ। र केन्द्रीय ब्याङ्कको पार्टबाट ब्याङ्कहरूले पनि जुन खालको चाहिँ अन्डरस्ट्यान्डिङ गरे र सेवामा निरन्तरता दिए, त्यसमा चाहिँ हामीले सराहना गरेकै छौँ ब्याङ्कहरूलाई। सुरुका दिनमा केही गाह्रो परे तापनि सब्सिक्वेन्टली हामीसँग क्लोज कोअर्डिनेसनमा काम गरेका छन् र सेवा चाहिँ निरन्तर दिएका छन्। त्यो यहाँले भन्नुभयो जस्तो कहीँ कतै अप्ठ्यारो परेको गुनासो हामी कहाँ आएको छैन। हामीले गुनासोको लागि पनि स्पष्ट रूपमा हाम्रा अल्टरनेटहरू सम्पर्क व्यक्तिहरू पनि हामीले तोकेका छौँ। त्यस्तो गुनासो अहिले कहीँ कतैबाट आएको छैन, कहीँ कतै पनि रोकिया छैन।
ब्याङ्किङ सेवा रोकिएको छैन।
कतै रोकिया छ, कुनै ब्रान्च बन्द छ भने कैयौँ ब्रान्चहरू बन्द भएको घटना छ चौतारामा, यहीँ चाहिँ बालाजुमा, तर तिनको सेवाहरू अर्को ठाउँबाट दिइरहेको अवस्था छ।
यो ब्याङ्क, यो जुन केन्द्रीय ब्याङ्कलाई विगतमा मर्मत सम्भार संरक्षण चाहिँ हुन सकेन कि भन्ने गुनासो पनि आइरहेको छ नि।
त्यस्तो होइन, संरक्षण भनौँ न, केन्द्रीय ब्याङ्क नभएको भए यतिको संरक्षण पनि हुने थिएन जस्तो लाग्छ।
संरक्षण भएकै छ।
संरक्षण भएको छ, संरक्षण भएकैले यहाँसम्म अहिले यो अवस्थासम्म आयो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब यो दुःखद घडीमा सबैलाई चाहिँ धैर्य धारण गर्न,
र ब्याङ्किङ सेवा अवरुद्ध हुँदैन।
ब्याङ्किङ सेवा चाहिँ अवरुद्ध हुँदैन। कहीँ कसैले आफूले निक्षेप राखेको, ब्याङ्कमा राखेको पैसा अप्ठ्यारो परेको बेलामा लिन पाइएन भन्ने कसैलाई परिया छ भने हामीले सार्वजनिक सूचना मार्फत हाम्रा प्रवक्ताको नम्बर र वैकल्पिक प्रवक्ताको नम्बर पनि सूचनामा राखेकै छौँ। त्यसमा कन्ट्याक्ट गर्नुहोस्, मलाई कन्ट्याक्ट गर्नुहोस्। मेरो नम्बर पनि 9851036850 हो। त्यस्तो अप्ठ्यारो कोही कसैलाई नपरोस्। आफूलाई अप्ठ्यारो परेको बेलामा आफूले सञ्चित गरेर रकम निकाल्न पाउनुपर्छ, चलाउन पाउनुपर्छ। त्यो हाम्रो मान्यता हो। धन्यवाद।
धन्यवाद। आज केन्द्रीय ब्याङ्कको दैनिक काम क्रियाकलाप पनि प्रभावित भएको कुराहरू हामीले थाहा पाएका छौँ, जसले गर्दा अरू ब्याङ्किङ सेवालाई प्रभावित पार्नु भएन र आजको केन्द्रीय ब्याङ्कले जे जस्तो अवस्थामा रहेर पनि ब्याङ्किङ सेवालाई प्रभावकारी बनाउने प्रयास गरिरहेको छ। प्रभावकारी बनाउने जुन केन्द्रीय ब्याङ्कको जुन एउटा चाहिँ रणनीति छ, योजना छ, त्यसलाई अझ प्रभावकारी बनाउन आवश्यक छ। यसतर्फ चाहिँ केन्द्रीय ब्याङ्कले सोच राख्यो भने आम जनताको हातमा, आम जनताको आँगनमा केन्द्रीय ब्याङ्कले अरू निजी ब्याङ्कलाई प्रभावकारी बनाउन लागि निर्देशन अथवा तत्काल गर्नुपर्ने सेवाहरूलाई प्रभावकारी बनाउन चाहिँ आवश्यक छ। यसतर्फ केन्द्रीय ब्याङ्कको ध्यान जान जरुरी छ। क्यामेरामा अशोक मानन्धर साथ नवराज चालिसे, बालुवाटार, काठमाडौँ।